आउँदाखेरि मिडियाले लिएर आएको अनि नागरिक बनाउन नागरिक बनिनु सकेन। अब लु यसरी विदेश यसरी हराउने यस्तो त नागरिक बनिनु सक्दैन भनेर सरले भन्नुभयो, सचिवले।
कतिचोटि जानुभएको थियो?
एकचोटि गएको, दार्जिलिङ लगेर गएको माथि नागरिक बनाउनु, लु सचिवले हुँदैन भन्यो अरे र
नागरिकताको विषयमा अहिले कुरा
उसलाई पनि चित्त दुख्यो होला, म पनि नराम्रै लाग्यो, रुयो पनि भने।
अहिले ए छोराले नागरिकता नपाउँदा रुनुभयो?
अनि नहुने रहेछ क्या हो भनेर म अप्ठ्यारो पनि लाग्यो कि। अनि म गएपछि आउँदै नआउने एउटा मनमा पिर पनि पऱ्यो।
रुँदा त हुन्छ त, रुँदा त हुँदैन नि त हौ। मैले भने बिस्तारै हुन्छ नानी, हतार नगर, कति धाउनुपर्छ त, कति धाउनुपर्छ।
बा आउँदै नआउने, मैले त भन्यो बिस्तारै आइस, सोधखोज गर्नुपर्छ, जान्नेलाई सोधखोज गरेर बिस्तारै हुन्छ भनेको।
हामीले त पानीले कुटेर कस्तो भएर त बिस्तारै हुन्छ भनेको मैले।
अब यहाँ
अरू काम जस्तो एकैचोटि हुने होइन नि त।
अब फेरि छोरा चाहिँ नागरिकता पाउने गरी आइपुग्नु भयो।
हजुर
कस्तो कस्तो लागिरहेछ बुवा?
अब त गरी खानु खान्छ होला भनेर एकदम ढुक्क लागिरहेको छ र म पनि ठुलो आशाले आजसम्म बाँच्यो पो। अनि यी छोरा आउने बेला, भर्खर आउने बेला त मतलब आज कि भोलि भइगएको थियो, मलमुट एकै ठाउँ। ओह नातिले, हजुर नातिले उचाल्ने।
पोहोर साल आउँदा अहिले त ठिक हुनुभएको छ नि?
अहिले यतिको यहाँ झ्याउपौडी होइन, यो माथि चोकसम्म गएको कति 3-4 घन्टामा पुग्यो माथि।
अघि झ्याउ पोखरी पुगेर आउनु भयो अरे नि? ए ए ए कति वर्ष पुग्नुभयो?
अहिले एक सालले 80 होला,
ए आमा चाहिँ कति वर्ष पुग्नुभयो?
10 सालले कति पुग्यो होला?
ए 10 सालको।
10 सालको हो।
ए अब प्रकाश दाइले त भोलि यहीँ नागरिकता पाउँदै हुनुहुन्छ छोराले, थाहा पाउनु भएको छ कि छैन?
हजुर हजुर अस्ति थाहा पाएको।
मेयर साहब आउनुभएको थियो,
हजुर हिजो होला यी भाइजाइले आमा बाबाको नागरिक पनि लगेर गएको थियो दुइटै शनाखतको लागि।
शनाखतको लागि जानुभयो? ए
माथि भराइ केटा पनि लगेर गएछ।
अनि उहाँको अहिले एउटा भिडियो सबैले हेरिराखेको छ नि, तपाईँहरू आएको, तपाईँले हेर्नुभयो त्यो भिडियो?
हजुर बिडिया खिचेको छ, यस्तो देख्यो भनेर धेरैले भन्यो,
हेरेको।
हेर्नु भएको छ कि छैन?
हेरेको थिएन, देखेको पनि थिएन। अनि साइला भाइजाइले खिचेको रहेछ, हेर्ने भन्यो। अस्ति हिजो बिहान कि अस्ति म यहाँ देखाउन त अब रुएर हेर्नै नसक्ने।
हेर्नुभयो? आमाले हेर्नुभयो?
हेरेको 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 हेरेको
अघिल्लो साल खिचेको हाम्रो हेर्ने कथाको
हजुर
हो।
अब यो मऱ्यो भनेर रुएको रहेछ, यो मऱ्यो भनेर आमा छैन भनेर भनिएछ तल झापामा।
विद्या दिदीहरूले खिच्नु भएको झापामा है।
अनि रुएर त यस्तो राम्रै छैन।
ए कहिले हेर्नुभयो?
हिजो कि अस्तिको दिन बिहान साइला छोराले पो खिचेको रहेछ र देखाएँ हेर्ने भने मैले नदेखेको है।
हिजो बिहान हौ।
म थाहा आफू पनि रुइने भयो नि,
त्यो भिडियो हेरेर त सबैजना उता सहरतिर पनि मान्छेहरू रुक्ने मात्रै छ नि त।
रुने मात्रै।
अनि
अनि ऊ झ्याउपरी अस्ति लक्षनाचको बेला पनि एउटा बुढाहरू पनि हेरेर त्यो पनि पो रुन्छ त।
हजुरले पनि हेर्नुभयो, आमाले पनि हेर्नुभयो त्यो भिडियो? हेर्नुभयो?
हेरेको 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 नानी, हेरेको हेरेको।
ए पुरै हेर्नुभयो? ए
अनि फेरि गीत पनि गाउँछ।
प्रकाश दाइले। प्रकाश दाई, अब तपाईँ 6 महिना पोहोर दसैँमा आउनुभएको थियो, 6 महिना बसेर जानुभयो होइन?
5 महिना हो।
5 महिना बस्नुभयो। अनि यो यहाँ अगाडि छ यो घर पनि प्रकाश दाइले बनाउनु भएको छ।
यही हो।
5 महिना बसेर चाहिँ तपाईँ फेरि किन चुम भ्याली किन फर्किनु भएको थियो?
सुम्पिहाली अब यहीँ मात्रै बसेर हुँदैन, काम पनि त्यति थिएन। अनि घरको अवस्थाले गर्दाखेरि अब घर यस्तै छ होइन, अब बाबा पनि यस्तै भएर अनि समस्याले, घरको समस्याले भएर अनि म चाहिँ माथि फर्केको।
ए ए 5 वर्ष 5 महिना अस्ति चाहिँ आएर के गर्नुभयो हजुरले? के के गर्नुभयो?
यहाँ आएर त अब यस्तै हो, यताउता खेती काट्यो, उता धानहरू काटेर यताउता आफ्नो छैन, अर्काको खेताला हिँडेको
आफ्नो छैन, अब खेताला जानु पर्यो नि त।
यो यताको यो तपाईँहरूको होइन र?
होइन।
ए अरूकै हो
होइन नि,
यति मात्रै हाम्रो त यति मात्रै
यो?
यो
देखेको मात्रै हो,
ए
अमेरिका राईको हो,
उहाँहरूले अब भन्नु त यति मात्रै भन्छ कि बाउको नामैमा छैन।
छैन नि।
नाममै पनि छैन।
ए
अनि म त यहाँ यतिकै बसेर त हुँदैन।
अब त्यो अमेरिका राईले यति चाहिँ लो तेरो नाममा यो ढाल फाँड गर्यो, मेरो बारी भान्वारले तिरो रकम तिरेर खाइरहेको रहेछ।
ए
यति त 2-4 वर्ष त मैले आर्यभट्टिया पनि खाएँ यहाँ।
मैले तपाईँसँग जान्न खोजेको चाहिँ पहिले तपाईँको घर चाहिँ झापै हो कि भोजपुर हो?
होइन, 3 नम्बर सोलुखुम्बु हो नि।
ए, सोलुदेखि झापा जानुभएको?
हजुर।
अनि झापादेखि भोजपुर चाहिँ कसरी आउनुभयो त?
ऊ सालाहरू ससुरालीहरू यता आएको रहेछ कि, उनीहरू आयो तल।
ए
अनि खोइ के बेला आएको भयो त भएन दिदी होइन, ल यहाँ त मर्छ, घामले पोलेर मर्छ। फेरि अलिक घमाउरो उठेर राम्ररी चिलचिलाएर एउटा छोरीको त यस्तोमा त किरा औँसो पनि पऱ्यो। अनि लु नहुने रहेछ भन्यो। अब कति चारजना त्यही रोप्नु पऱ्यो मैले। त्यस्तै बिमार हुने मरिजाने, बिमार हुने मरिजाने। अस्पताल लगेर पनि यो एउटा गङ्गा जमुना जन्म नानी दुईजना थियो, एउटा दार्जिलिङमा छ अहिले छोरी। दुईजना रगत मासीले भेटेर लालमती मैले बोकेर लगो, एउटा कोक्रोमा दुईजना हालेर लगेर 3 दिन 4 दिन मैले दबाई पानी सुई लाउँदै रुयो। अनि राति एकखेप झ्याप्प बिजुली जाँदो रहेछ, लाइन गएपछि यति यति लामो भएको अम्लो पहेँलो अम्लो बोक्ने मदौरा आया आक्का भन्ने ठाउँमा त यसरी छुई चाहिँ नहाल्दो रहेछ, सबैले छाम्लो जस्तो गरेर हिँड्दो रहेछ। अनि एउटा भुजेल अस्पतालले नसकेर सुकुवामा निकालेको रहेछ।
बिर्सेको छैन, हातमा भाट्यो अनि छेउमा आएको।
त्यो त आयो आयो भनेर लामो स्वरले आयो गर्दै थियो, फुत्तै निस्केर त त्यो पलङमा घचक घचक हल्लाइदियो। त्यहाँ चाहिँ आयो यो पनि भनेन, त्यो भुजेल बिहान छ्याङ्ग हुँदा त मरि पनि गयो। लु नहुने रहेछ भनेर त्यो यो नानीहरू पनि बोकेर घरमै लगो। बाटोमा ठुलो असनार पानी पऱ्यो, ल भिजेर अब मर्छ होला भनेर त्यो पहिला झोडा बस्नेको घर बनाएको रहेछ, खाली मान्छे नबसेको 3 घर, त्यो मुनि ओत लाग्यो। दुईजना यो यहाँ खुट्टा सिउरेर यसरी यो खुट्टा यता उगारेर एउटा पिठ्युङमा बोकेको छ, एक्लै छु म। यताबाट नि यस्तै टुरुरु छेर्छ रातै, यता पनि छेरेको छेरेकै छ, सिनो गनाइसक्यो। अनि त्यो पानीले पखाल्यो। फेरि देउनीमा लगेर नानीले लडाइरहेको र आफू पनि नुहायो, नानीले नुहायो, लगेर घरमा लगेर संसारीलाई लु रुढी मार्की होला देशा नै होला भनेर एक जोर परेवा पाङ्खीको भाकल गर्यो। अनि भोलि जस्तो दिन अलिक भात पनि खान्छु। एउटा दुहुनी गाई थियो, यति दुध भात खाँदा खाँदा त्यतिको निको भइगयो त्यो बाधा उचालेपछि। अनि एउटा
अनि मैले सोध्न खोजेको तपाईँहरू झापाबाट कति सालमा यहाँ आउनुभयो?
खोइ त्यो साल चाहिँ त्यो भुइँचालो, ठुलो भुइँचालो आयो नि, हो त्यो सालमै आएको यहाँ। कुन सालमा हो भुइँचालो आएको?
45 सालमा हो कि अस्तिको भुइँचालो?
45 सालमा होला। होइन,
ए 45 सालको।
होइन होइन।
45 त्यो धरान भत्काएर खिच्यो नि, धरान ढुट्टो पार्यो नि, हो त्यो सालमा।
ए अब उहाँ चाहिँ अलिकति उहाँको कुरा गरौँ न। उहाँ चाहिँ कति सालमा तपाईँलाई सम्झना छ, के भनेर काठमाडौँ जानुभएको थियो? आमालाई, आमा बताइदिनु त, अलिअलि सम्झना होला नि त। झापामा कत्रो हुनुहुन्थ्यो प्रकाश दाई,
झापामा
सम्झना त छ नि त, अब साथीले गलाइचा बुझ्नु लागेको अनि त्यता हराएको नि त।
के भनेर जानुभएको थियो?
त्यो एउटा राजु राजु भन्ने तामाङ थियो, त्यसले लो काठमाडौँमा घरेलु कारखाना खुलेको छ जाऊ भनेर कारखानामा लगेछ।
अनि यत्रो 9 वर्षकैलाई चाहिँ किन पठाउनु भयो त नि?
अनि अब यो पनि लागिहाल्यो। फेरि त्यसपछि त आएन, हरायो भनेर फेरि मैले खोज्नु गयो। खोज्नु जाँदा चाबेल सबै खोजेर हिँड्यो, भेटेन।
ए काठमाडौँ जानुभयो खोज्न?
खोज्नु जाँदाखेरि बेसी सबै खोज्यो, चाबेलदेखि हराएको खोज्नु गएको उसमा गोकर्णमा भेट्यो
को भेट्नुभयो?
यसलाई। अनि पाले राखेको रहेछ, त्यो पालेले पस्नु दिएन मलाई उता अर्को कारखानामा रमिज यसै लाग्यो त होइन, त्यसै रमिज हेरी हिँडेको रहेछ। अनि ठिक छ, तेरो छोराले छोरा चिन्छ अरे, किन चिन्नु, म चिन्छु भनेको त तेरो छोराले बाबु चिन्ला गरेर यसले ओह पराइदिए मेरो बाबु आएछ भनेर थोप्टाइगयो।
हो नै रहेछ र त्यहाँ।
अनि त्यो बेला किन लिएर आउनु भएन त?
र त त्यही बेला लिएर आयो, फेरि लिएर आयो, एक बर्खा कोदो पनि रोप्यो।
लिएर आयो दिदी भाइ गएको नि त माथि अन्तरी नि लगाएको गएको
ए लिएर पनि आउनुभयो?
लिएको
आदिया एउटा तामाङै आदिया दिएको थियो खेतमा, कोदो रोप्यो।
पछि पो हराएको त।
अनि
ए उता झापामा कि यता ल्याउनु भयो?
यता आऊ है माइली,
ए झापामा लिएर आउनुभयो।
झापामा लिएर आयो। अनि त्यहाँदेखि
ए
आऊ न यता।
त दिदी र दाजु हो होइन, माइला र अन्तरिता
माइला भाइ नि चिम्से,
साइला हजुर हो, के भन्छ त्यो चिम्से, चिम्से
चिम्से भाइ,
भाइ हो,
भन्छ भाइ हो नि।
भाइ त हो
अन्तरिता दिदी होला।
अन्तरी दिदी।
अनि दुईजना लगेर गयो।
भन्नु।
त्यहाँदेखि त लो कारखाना टुट्यो भनेर लाने पालेले छोडिदिएछ। यसको घाउ पनि होला, इँटा कता पानी गर्दा यिनीहरूबाट पानी निकाल्दा इँटा झरेर हो कि के भएर कति टाँचामा सिलाइ गऱ्यो पनि भन्यो। अनि पश्चिमपट्टिको केटा थियो, त्यो पश्चिमपट्टिको केटासँग घरेलु टुट्यो, लु के गर्ने केटा हो, कता त जाने लु भन्नु चाहिँ त्यसै त्यो केटाहरूसँग हिँडेछ नि।
ए
ए भनेको पहिलोचोटि उहाँलाई फेरि लिएर आउनुभयो, अनि फेरि दोस्रोचोटि?
लिएर फेरि दोस्रो गएपछि त्यसरी आएर
ए दोस्रोचोटि चाहिँ कोसँग जानुभएको थियो?
र त पश्चिमपट्टिको चाहिँ पाले भन्ने, पाले भन्ने तल आफ्नै गाउँको राजराज भन्ने तामाङ थियो, त्यसले लगेको।
ए पालेसँग। ए
अनि त्यो दुईजना चाहिँ मैले चिठी गर्दा गर्दा त्यति बेला यसो फुटमुनी थिएन, चिठी हान्न हान्न बल्ल बल्ल त्यो दुई भाइ
अनि दोस्रोचोटि उहाँ काठमाडौँ जानुभयो अनि हराउनु भयो, त्यो बेला चाहिँ तपाईँले खोज्नुभयो कि भएन?
खोजेन। पछिल्लो पालमा त दुई भाइ नि चिठी, दुईजना चाहिँ चिठीको भरमै आइसक्यो, ल्याइदियो। अनि छोरा त हरायो त, पश्चिमको केटासँग कहाँ गयो गयो भन्यो। अनि त्यसलाई पनि मैले त्यसलाई यस्तो गर्छु, नभए चौकीमा पुलिस लगाउँछु, छिटो खोजेर ल्यायो भन्न त्यसले ल्याउनु सकेन। अब पश्चिमपट्टि गएको पछि आउँछ होला भन्यो। अनि मैले आफूले पनि अब त्यत्रो वर्ष पर्ख्यो, ल्याउनु पनि सकेन। अनि ल अब आफ्नै मान्छेहरू पछि होला त, मरिगएन भने छोरी मान्छे भए हराउँथ्यो पनि होला, छोरा मान्छे बाउन्न ए जुङ्गा दारी फुलेर पनि भेट्नु त आउला नि, आउँछ होला नि भन्ने मनमा सोचेर हामी यता आइगयो। त्यहाँदेखि त खोजी हिँड्नु छैन। अनि पछि त्यत्रो वर्षमा मिडियाले भेटेछ, कहाँको हिमालतिर पो भेटेको रहेछ।
यो बिचमा जस्तो यतिका वर्ष हराउनु भयो नि त, बुवालाई, आमालाई, उहाँ दाइलाई होइन, उहाँ चाहिँ अब भेटिन्छ जस्तो लागेको थियो कि थिएन?
हजुर हजुर, के भेट्नु त भेट्छ होला, तर हामीले भेट्नुहुन्न। उसैले भाग्यमा छ भने उसैले दारी जुङ्गा फुलेको बेला जन्मसाल चिनेर आयो भने आउँछ होला नि भनेको त अब भर्खरकै जस्तो छ अहिले।
दारी जुङ्गा नफुली नै आउनु भयो नि।
अब एउटा मनमा भर्खरकै छ नि।
रिठेभन्दा भर्खरको देख्नु भएको छ नि त। अब फर्केर आउनुभयो होइन अघि
हजुर।
अनि ऊ भनेको कन्डक्टर म दुईजना बाउ अनि।
भन्दै हुन्थ्यो बुवाले।
अनि मिडियाले लिएर यहाँ तल झापामा ल्याएर, झापाको जन्मसाल त यसले बिर्सेको रहेनछ। अब उहाँ माथि कहाँको हिमालमा भेट्दा कहाँ हो घर भनेर सोद्धा झापा, झापा बिर्सेको रहेनछ। झापा भद्रपुर भनेछ, जन्मसाल भद्रपुरमा। अनि त्यहाँ पुग्न सक्छ भन्दा सक्छु, अब चिनेको किन नपुग्नु। अनि देउनी पुलमा पुगेपछि चाहिँ बाटो त यो कस्तो त्यो चाहिँ नबिर्सिँदो रहेछ। फेरि बाटो त सानो सानो गोराटो उँभो ठाडो जाने थियो भनेर थमेर जाँदा त अब घर पनि छैन, मान्छे पनि छैन, आमा बाबा पनि छैन। तर दिदी भेना त थियो नि, दिदी भेना थियो, भेना चाहिँ त भेटेछ, दिदी चाहिँ भेटेन त, कता मेलोतिर गएको थियो।
ल पिर पऱ्यो नि साह्रो।
अनि बोलाएछ, दिदी चाहिँ बोलाएपछि दिदीले पनि सँगै चिनिहाल्यो, भेना चाहिँले पनि चिनेको नि।
त्यसमा त्यो भिडियोमा एउटा छ नि, दार्जिलिङमा हुँदो रहेछ नि को दिदीहरू छोराहरू तपाईँको,
हजुर,
माइला
मै
अनि त्यो भिडियो आएपछि उता दार्जिलिङबाट त्यो हेर्नुभयो कि भएन, थाहा पाउनुभयो?
हेरेको छैन, भेटेको छैन नि, आएको छैन, दार्जिलिङबाट आएको छैन, झापादेखि त थाहा पायो नि।
टेलिफोन आएको छैन? दार्जिलिङबाट आएको छैन? ऊ थाहा पाइहाल्नुभयो उहाँहरूले त, दार्जिलिङमा थाहा पाउनुभयो होला अब त।
अब त पायो होला कि,
होला।
ए
तर फोन गर्थ्यो सदा त फोन गरेकै छैन।
प्रकाश दाईलाई भन्ने नम्बरै कसरी थाहा पाउनु र होइन?
हजुर, अनि
अब जस्तो प्रकाश दाई त अब यहाँ आउनुभयो, भोलि नागरिकता पाउनुहुन्छ होइन।
हजुर
अब छोराले चाहिँ अब जस्तो अघि पनि उहाँले भन्नुभयो नि त, म त कन्या केटा भन्नुभयो।
हजुर
अब छोराले यहाँ बसेर घरबार गरोस्, राम्रो गरी खाओस्, अथवा झापाई जाओस्, अथवा फेरि चुमभ्याली फर्कियोस्, अथवा काठमाडौँ जाओस्, तपाईँको के कस्तो लागेछ, के भन्नुहुन्छ?
हजुर। अब त अब हजुरहरूले जग्गा पनि घर पनि बनाइदिने भयो, अनि बसेर खान्छ होला। अब एउटा बिहे गरिदिनु पर्ला भनेर आशा चाहिँ त्यही ठुलो छ नि। अब बल्ल बल्ल आएको एउटा बुहारी त पाउँछ होला नि।
अनि प्रकाश दाई, सबैको जोड त तपाईँको बिहेमा देखियो त यहाँ त, के भन्नुहुन्छ?
अब सबैले त्यस्तै भन्छ भने गरौँला नि, गर्छु। गरेर
भतिजको पनि अस्ति कुरो त्यही थियो, उहाँ दाइले
अब बस्ने घर पनि बनाइदिने भयो हजुरहरूले, र पनि जग्गा पनि मिलाइदियो, घर पनि बनाइदिने भयो। पस्नु मात्रै दसैँ अगाडि नै घरमा पसाउने, दसैँ मनाउने भन्नै छ, भोलिदेखि सुरु गर्ने भन्नै छ। र म पनि ठुलो आशा लाग्दैछ।
बिहे त चुम भ्यालीमा नै गरिदिनु भन्दै भनेपछि अब यताको गर्ने कि उताको गर्ने भयो क्या?
अब चाहिँ गरी खान्छ होला छोरा।
अब दाइलाई रोजाउनु पर्छ, यतै गर्न मन छ कि चुम भ्याली?
म यतै गर्छु। चुम्बेली त अनि कसले गरिदिन्छ भन्नु त भनेको थियो।
ए अँ
उतैको ल्याउँदा हुन्छ होला नि त, मन परेको।
भन्नु त कहाँ त्यस्तो हुँदैन।
बिहे गर्ने अफर आएको थियो अहिले? अहिले अफर आएको थियो?
यतैको गर्ने।
अब यतैको गर्ने पऱ्यो, यतैको खोजेर होइन। तलको त त्यतिकै भनेको हो। ल अब अहिले नागरिकता पाइयो छ, ल अब भन त म गर्छु। पहिला पो नागरिकता थिएन, अनि तिनीहरूले त के दिन्छु के गर्छु भनेर त लोभ त देखायो नि मलाई।
चुङभेङ्ली नगर्ने भयो।
अनि तपाईँले चाहिँ हेर्नुभएको थियो कि थिएन दाइ? केटी हेर्नुभएको थियो थिएन उता?
अँ हेरेको थिएन, मलाई आश पनि थिएन त्यतिखेर।
किन?
अर्कै घरमा बसेर चाहिँ अनि कसरी पाल्ने होइन? अर्को घरमा बसेर बुढीले भने त बिहा गऱ्यो भने त भोलि केही न केही हुन्छ। आफू पनि त्यहीँ बस्यो, बुढीलाई पनि त्यहीँ राख्यो।
अफ गर, अफ गर, अफ गर। अनि हजुरलाई त नागरिकता पनि बनाइदिन खोज्नु त भएको रहेछ नि
खोज्नु त गरेकै हो, हो गरेकै हो, सत्य कुरा हो।
उता। हो, सत्य कुरा हो। हजुर
नागरिकता बनाइदिनु पनि खोजेको थियो, तर अनि भएन।
हो। अनि उता केरुङतिर हुने अङ्कलले उसको भागको जग्गा सबै तपाईँलाई दिनु भनेको रहेछ काका।
भनेको थियो हो, त्यतिखेर भनेको चाहिँ हो, सत्य नै हो।
हो,
अब त्यतिखेर अहिले म नागरिकता बनाउँछु, ल अब देऊ होइन। अब नागरिकता भइसकेपछि दियो भने त म मान्छु नि, भइहाल्छ नि।
होइन, नागरिकता बनाएर बिहे गरेर पनि यता आएर बस्न चाहनुभयो भने हुन्छ, welcome छ भन्नुभएको थियो।
अँ अहिले भर्खर एकछिन
कति बेला आइपुग्यो? ओ जेठी आमा।
आहा, जेठी आमामा चाहिँ ला मम्मी कति खुसी हुनुभएको छ।
हजुर। अनि पहिला पो नागरिकता थिएन, बिहा गरेर सम्पत्ति दिन्छु भनेर भनेको थियो क्या।
हजुर,
अब अहिले पनि त्यस्तो भने त हुन्थ्यो नि, अहिले त्यति ऊ भन्दैन फेरि,
होइन भन्नुहुन्छ होला अहिले पनि।
भन्नु त भन्छ नि।
होइन, अहिले त धेरै माया छ नि तपाईँलाई, माया छ कि छैन भन्नु त त्यो परिवारको?
छ, मलाई पनि अब सानैदेखि त्यहाँ बसेको माया छ।
तपाईँ भन्नु न, एउटा घरमा पालेको जनावरको त कति माया लाग्छ।
अँ माया छ, त्यो गाउँको पनि माया छ, साथीभाइको पनि माया छ होइन।
धेरै सम्झिरहेछन् तपाईँलाई चाहिँ, विभिन्न हामी कमेन्ट हेरिरहेछौँ, तपाईँलाई धेरै माया गर्दा रहेछन् है त्यो ठाउँमा।
गर्छ गर्छ। मैले पनि माया त मारेको अरू थिएन, अब चाहिँ बाबुआमाको लागि भए पनि माया मान्नु पऱ्यो।
होइन, फेरि कहिले कसो जान मन छ कि छैन तपाईँलाई?
अब यहाँ केही भइहाल्यो भने चाहिँ अनि एक दुई वर्ष घुम्न जाउँला होइन।
हजुर,
एक दुई वर्षपछि।
एक दुई वर्षपछि घुम्न जाउँला।
अनि यो हजुरको तपाईँहरूको सबैको भिडियो हेरेपछि
एक दुई वर्ष घुम्न जाउँला।
हजुर
अनि प्रधानमन्त्रीले पनि हेर्नुभएछ नि त होइन, अनि उहाँ पनि रुनुभयो अरे होइन।
हजुर,
यहाँ यो उहाँले लेखेको चाहिँ हेर्नुभयो कि भएन त उहाँहरूले?
लेखेको पढ्नु त आउँदैन मलाई।
पढ्नु आउँदैन।
प्रधानमन्त्रीले उहाँले के लेख्नु भएको छ भने नि,
हजुर।
हामी दुःखको आँसुसँग मात्रै परिचित छौँ, चाहे सुखका हुन् वा दुःखका। भावको आयतनको शरीरले थेग्न नसकेपछि आँसु झर्ने रहेछ। हेर्ने कथाको पछिल्लो एपिसोडमा हराएको वर्षहरू हेरे, प्रकाश तामाङ काले मोक्तानको परिवारसँगको मिलनको दृश्यले आँसु आयो। सोचे यस्ता कति प्रकाशहरू वर्षौँदेखि हराएका होलान्।
एकपटक प्रकाशलाई भेटेर उहाँको कुरा सुन्न चाहन्छु। विद्या चापागाई प्रभावशाली स्टोरी टेलर हुनुहुन्छ। हेर्ने कथामा उहाँले प्रस्तुत गरेको अरू कैयौँ कथाहरू पनि हेरेको छु। विद्या चापागाईसँग पनि भेटेर यस विषयमा कुरा गर्नेछु। यस मर्मस्पर्शी कथालाई दृश्यमा ल्याइदिएकोमा हेर्ने कथा टिमलाई धन्यवाद भनेर हाम्रो प्रधानमन्त्रीले उहाँको यहाँ तपाईँहरूको यहीँको भिडियो, एक घरको भिडियो हालेर अनि लेख्नु भएको थियो।
हजुर हजुर।
अनि अब हजुरको छोरालाई चाहिँ अब भोलि यहाँ नागरिकता दिएपछि अनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भेट्न खोज्नु भएको थियो होइन, अस्ति नै भेट्ने कि भन्ने थियो, तर होइन, पहिले नागरिकता उहाँको भएपछि अनि सरकारको तर्फबाट केही गर्नुपर्ने भएको हिसाबले अघि पनि मलाई हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको सचिवालयबाट फोन आएको थियो होइन।
हजुर। हजुर हजुर।
भोलि चाहिँ अब यहाँ प्रकाश दाईको नागरिकता बन्छ।
हजुर हजुर।
अनि उहाँ फेरि एकचोटि काठमाडौँ जानुहुन्छ। सम्भवतः हाम्रो हिरो भतिजसँग काकालाई लानुपर्छ भतिजले, अनि त्यहाँ गएर प्रधानमन्त्रीलाई भेट्ने, अनि उहाँलाई प्रधानमन्त्रीले केही सहयोग घोषणा गर्नुहुन्छ।
हजुर।
अनि मुख्यमन्त्री उहाँ पनि पहिले भोजपुरकै हो, हिक्मत कार्की, हाम्रो यो कोशी प्रदेशको मुख्यमन्त्री।
हजुर।
अनि उहाँले पनि के भन्नुभएको छ भने अब भरे तपाईँहरू यसो घर सल्लाह गर्नु होला, के सहयोग माग्ने प्रदेश सरकारलाई पनि होइन, प्रदेश सरकारले पनि उहाँलाई चाहिँ सहयोग गर्ने भनेर अघि मुख्यमन्त्रीज्यूले पनि उहाँसँगै अघि कुरा गर्नुभयो, उहाँले पनि कुरा गर्नुभएको।
हजुर। हजुर।
अनि यहाँ प्रधानमन्त्रीज्यूको सचिवालयमासँग पनि उहाँले कुरा गर्नुभयो, अघि मुख्यमन्त्रीज्यूसँग पनि अघि कुरा गर्नुभयो।
हजुर।
अनि उहाँलाई चाहिँ अघि दाइले सुनाउनु भएन, म अलिकति तपाईँ कुरा सुनाइदिन्छु। उहाँ चुम भ्यालीबाट चाहिँ एकदम उहाँको त्यहाँ भव्य विदाई गर्यो गाउँपालिकाले।
हजुर।
त्यहाँ गाउँपालिकाको अध्यक्ष हाम्रो निमा लामाले कोअर्डिनेसन गरेर अनि उहाँसँग कुरा गरेर त्यहाँबाट चाहिँ त्यहाँ गाउँपालिकाको केन्द्रमा अनि उहाँको चाहिँ एकदम भव्य विदाई भयो होइन।
हजुर।
गाउँपालिकामा पनि उहाँले उहाँलाई विदाई गर्यो, सम्मान गर्यो। बिचमा गोर्खाको विभिन्न गाउँपालिकामा पनि हजुरको छोराको चाहिँ एकदम विदाई भयो।
हजुर।
अनि उहाँ अघि पहिलोचोटि प्लेन चढ्नु भएको छ।
हजुर।
अनि काठमाडौँ एयरपोर्टमा पनि अब हामीलाई त प्लेन चढ्न हतार भइरहेको थियो नि त, अलिक ढिलो ढिलो एयरपोर्ट पुग्यो।
हजुर हजुर।
उहाँसँग फोटो खिच्नेको चाहिँ यति धेरै भिड थियो हजुरको छोरासँग खिच्नेको होइन।
हजुर। हजुर।
अनि प्लेनमा पनि अघि तल तुमलिङटार एयरपोर्टमा आएपछि पनि अनि अहिले हजुरको छोरा चाहिँ अब हाम्रो यो हेर्ने कथाको हाम्रो हराएको वर्षहरू विद्या चापागाईको उहाँहरूको टोलीले त्यो भिडियो हेरेर चाहिँ अहिले तपाईँको छोरालाई नचिन्ने कोही पनि छैन हजुर।
हजुर। हजुर हजुर हजुर।
कस्तो लागेछ हजुरलाई चाहिँ?
एकदम ठिकै हो।
हजुर। हजुर।
अब नचिन्ने चिनेकै सबले चिनेकै राम्रो नि। अब
हजुर।
नचिने को को भन्नु त अलिक नराम्रै हो। आज चिन्यो भोलि नचिन्ने भयो भने त को को हो।
जस्तो यो तपाईँहरूलाई आज जसरी मिलन गराइदिनु भयो नि, हेर्ने कथा विद्या चापागाईलाई के भन्नुहुन्छ?
हजुर। हजुर।
अब यो भिडियो खिचिराख्नु भएको छ, त्यो विद्या दिदीले पनि पक्कै अब हेर्नुहुन्छ।
हजुर।
उहाँ त यसपालि आउनु पाउनु भएन, पर्सि त भेट हुन्छ उहाँसँग त।
हजुर।
हाम्रो प्रधानमन्त्रीलाई भेट्दा त बुवाले, आमाले, दाइले, अघि पनि मेरो कुरा भएको थियो, हाम्रो कुरा भइरहेको थियो दिदीसँग।
हजुर।
के भन्नुहुन्छ अब तपाईँहरूको उहाँको कारणले यो पुनर्मिलन भयो नि त, के भन्नुहुन्छ ल भन्नु त बुवा आमा दाइसँग पालै पालो।
अब हामीले त आयो यस्तो सबैले सहयोग गर्यो, राम्रै गराइदियो। हामीले ठुलो हराएको मान्छे भेटाउँदाखेरि एकदम ठुलो ऊ भएको ठुलो भयो नै।
हराएको
तर अहिले अझै पनि बा फेरि जाने हो, बसी खाने हो कि जाने हो कि त्यो पनि सुर्तै लागिरहेको छ। बसी खायो भने चाहिँ, गरी खायो भने चाहिँ अब एकदम खान्छ गर्छ कि भनेरै आशा लागेको ठुलो कुरो चाहिँ। तर सबैले यसरी सहयोग गर्दा त एकदम ठुलो आशा छ नि मलाई पनि।
दादाई बुवाको चासोमा के भन्नुहुन्छ?
म त अब यहीँ बस्ने गरी आएको,
बस्नु त पर्यो अब।
मान्नु पर्दैन।
अब भाइ कहाँ कहाँ पुग्छ कसले हेर्छ, म त साह्रो दुःख लाग्यो।
पिर गर्नु पर्दैन, म यहीँ बस्छु। पहिला पो म केही थिएन,
दुःख लाग्यो है।
दुःख लाग्छ, अब कसरी बस्ने कसरी बस्ने भनेर पिर थियो नि त।
अब एकखाल।
अब त यत्रो मलाई सहयोग छ, दिइरहेको छ, अब त म अनि बाबाआमा बुढाबुढी चाहिँ पाल्नु पऱ्यो होइन, म यतै बस्छु।
पालो पालो।
अनि हाम्रो विद्या दिदीलाई पनि म धेरै धेरै धन्यवाद नमस्ते भन्न चाहन्छु है। तपाईँहरूकै सहयोगले म यहाँसम्म पुगेँ। अनि अब त्योभन्दा ठुलो कुरा त के थियो र मलाई होइन, त्यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।